यति त हिँड्नै पर्यो होइन वाकिङको लागि आएपछि। वाउ,
ए मजा आइरहेछ वाकिङ। हात गलिसकेको छ, यता बोलाउने रहेछ। डग सेन्टर भन्छ, दामी छ रुट यार है।
देखेँ यतातिरै हामी हिँडेको हो सिसी, त्यतिखेर पनि।
दामी गर्दैछ।
हाई
Hello, good evening everyone and welcome back to our new video, Melio YouTube channel. आज चाहिँ हामी फ्यामिली तिनजना छोरा बुढी अनि माइसेल्फ शिशिर राई वाकिङको लागि भनेर यता हाम्रो जिसीको नियरेस्ट एन्ड डियरेस्ट प्लेस हो यो चाहिँ नाला, नाला भन्छ। नालामा वाकिङको लागि आएको छौँ।
तर यो चाहिँ हाम्रो नियरेस्ट पनि भयो भने डियरेस्ट भयो भने मेरो चाहिँ यो सेकेन्ड टाइम हो।
नियरेस्ट भनेको चाहिँ सबैभन्दा नजिक, डियरेस्ट भनेको चाहिँ प्यारो नै सबैभन्दा नजिक भएको राम्रो पनि प्यारो पनि आएको छु।
I know, तर पनि यो चाहिँ मेरो फर्स्ट टाइम है, सेकेन्ड टाइम हो भनेको क्या। नियरेस्ट भयो भने
यहाँ त यहाँ पहिला मेरो बेस्ट रुट हो मेरो यहाँ पहिला रनिङको लागि, अहिले चाहिँ धेरैभन्दा आएको म पनि।
डियरेस्ट भयो भने त्यस्तो आइएको छैन नि त,
अब पछि छोरा आउँछ होइन।
किनकि छोरासँग होइन सानो भएर आउनु पनि पाइएन नि त वाकिङको लागि। अब चाहिँ छोरा पनि ठुलो हुँदैछ अनि ऊ पनि बाहिर एकदमै आउने भन्छ क्या, त्यही भएर पनि उसको लागि पनि प्लस हाम्रो लागि पनि।
बाई।
माया गर्ने यताको देखाइदिनु त, यताको टिम देखाइदिनु।
पछाडिको के राम्रो हो भाषा। वाकिङ रुट आमा छोरा कुद्दैछ अगाडि। वाकिङ रुट चाहिँ यो चाहिँ नाला भन्छ यो चाहिँ। एन्जुहाङ
हेलो साथीहरू, नमस्कार एन्ड गुड आफ्टरनुन।
एक्सर्साइज चाहिँ सबैले गर्छ, बुढाबुढी मान्छे यस्तो चाहिँ एकदमै
हामी चाहिँ यतातिर घुम्न आएको छौँ। यो चाहिँ नाला भन्छ। यहाँ चाहिँ मेरो यो सेकेन्ड टाइम हो, पहिला नि आएको थिएँ एकचोटि, अहिले चाहिँ फर्स्ट एन्जोलाई लिएर यो चाहिँ अर्को अस्ति बिसन गएको थियौँ। यो चाहिँ नाला, यो ठाउँको नाम चाहिँ नाला हो। यहाँ पनि सबै प्रायः जसो वाकिङको लागि आउनुहुन्छ है, यहाँनिर देख्नु पनि सक्नुहुन्छ। हामी पनि जस्ट वाकिङ अनि रिफ्रेसमेन्टको लागि। मेरो छोरा एकदमै बाहिर निस्किने अनि बाहिर हेर्नु मन पराउने भएर एकदम ऊ चाहिँ घरमा बस्नु नमान्ने, त्यही भएर हामी यहाँनिर सल्लाह गरेर आज चाहिँ यता आएको छौँ।
दामी छ आज यहाँको रुट पनि, हरियो शीतल पानी। यो चाहिँ कुद्ने रुट छ। कस्तो भइरहेछ एन्जो हामीलाई हो।
यो ठाउँ चाहिँ म पहिले एकचोटि आएको, त्यतिखेर चाहिँ मैले मजाले घुमेको पनि थिइनँ। त्यतिखेर बेलुकी बेलुकी पनि भयो अलिक, त्यतिखेर म नसक्ने पनि थिएँ, त्यतिकै रिफ्रेसको लागि आएको थिएँ। अनि अहिले चाहिँ आज चाहिँ सेकेन्ड टाइम भन्नुपर्छ। अनि एकदमै राम्रो रहेछ क्या मलाई त्यतिखेर चाहिँ यता देखेँ, यतातिरै हामी हिँडेको हो सिसी, त्यतिखेर पनि। अँ है, तपाईँले मलाई कता हिँड्नु भएको थियो कि त्यतिखेर, कता अबको बाटो बाटो म त्यति धेरै थाहा पनि थिएन। आमामामामा, यहाँ चाहिँ एकदमै राम्रो छ कि वाकिङको लागि चाहिँ।
अहिले चाहिँ हाम्रो रेस्ट टाइम, यहाँ एकछिन रेस्ट गरिरहेको छौँ हामी चाहिँ। पानीहरू पनि लिएर आएको छौँ।
एन्जो हाई,
हाम्रो रेड पसिना आइसक्यो हाम्रो चाहिँ
यो चाहिँ एनर्जी ड्रिङ्क है साथीहरू।
बदाम दुध।
अनि उहाँ चाहिँ मेरो मेडिसिन, हामीले त साथ साथमा लिएर हिँड्छौँ नि सबै थोक।
आराम गर्ने मेडिसिन।
मेरो छोरा चाहिँ यसरी एकदम हिँड्नु मन पराउने, अनि बाहिर चाहिँ भनेपछि एकदमै ऊ खुसी हुन्छ। तर सधैँ प्रायः जस्तो बाहिर उता वाकिङ यति त हिँड्नै पर्यो होइन, वाकिङको लागि आएपछि। वाउ, मेरो छोरा त कस्तो मजाले हिँडेको। ए ऊ बोल्दैछ भने कि मान्छे साइडमा हिँड्ने मान्छेसँग चाहिँ उसलाई मान्छेदेखि कति खुसी हुन्छ। अनि एकदम यसरी हिँड्नु, नबोक्नु अरे तल झरेरै हिँड्ने भन्छ। एन्जो ओइ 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 ओ वाउ, दुवैजना कति खुसी हुन्छ है एकअर्कालाई एकछिन भेट्दाखेरि चाहिँ, एकछिन खेलाउँदा, दिनैभरि खेलाउनु पर्यो भने त। अनि यता घरहरू पनि छ, यता यस्तो खालको घरहरू रहेछ कि। यता चाहिँ एन्जोलाई चाहिँ यसरी बोकेर बाबाले हिँडायो भने एकदमै खुसी हुन्छ। ऊ चाहिँ यसरी चाहिँ लास्टै इन्जोय गर्छ, खुसी मान्छ। दुवैजना खुसी हो, ह्याप्पी सिसी ह्याप्पी हो छोरासँग हिँड्नु पाउँदा। ओ ल ल ल my God,
Happy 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 happy.
कपाल तान्नु मनपर्छ कि उसलाई चाहिँ एकदम, कराउँदैछ पनि हो।
कराउँदैछ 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 इन्जो।
ल ल ल, डल्ला परिसक्यो।
छोरा चाहिँ हामी पालै पालो बोक्ने छ, ड्युटी पालै पालो। अहिले मैले बोकेँ, अहिले मेरो बुढीले बोक्दैछिन्। कतिको साह्रो छ,
साह्रो छैन त्यस्तो, अब साह्रो त साह्रै छ, त्यही पनि त्यस्तो लाग्दैन आफ्नो छोराको बनाउनुको लागि किन त्यस्तो।
ब्युटिफुल रुट छ है। टु साइड चाहिँ वाकिङ गर्ने, तल्लोपट्टि पनि मान्छे हिँड्दैछ, रनिङ गर्छ यता पनि।
उता हेर पापा त्यहाँ।
मेरो पनि पहिलाको चाहिँ यो एकदमै बेस्ट रुट हो रनिङको लागि। अहिले चाहिँ खासै आएको छैन, बिजी भएर अलिक पछि आउँछु।
बाई बाई।
दामी छ रुट चाहिँ, तर यो चाहिँ वाकिङ प्लस रनिङ दुइटैको लागि चाहिँ एकदम जिसीबाट हाम्रो क्याम्पबाट एकदमै नजिक पनि छ यो चाहिँ। अनि रुट राम्रो छ, शीतल रुखहरू वरिपरि मान्छेहरू कोही वाकिङ गरिरहेछ, कोही रनिङ गरिरहेछ, कोही साइक्लिङ, कोही रेस्ट गरिरहेछ, यता हिँडिरहेछ कोही हेलो भनिरहेछ मान्छेहरूले। हेलो इन्जोय।
अब चाहिँ हामी पनि यहाँनिर रनिङको लागि आउनुपर्ने बेला हुँदैछ। मैले पनि एक्सर्साइज गर्नुपर्ने बेला भएको छ।
अब आउनुपर्छ, पर्ने हुन्छ, अब चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। एन्जोहाङ कहिले आउने वाकिङ आफै? फाइनली अहिले चाहिँ हामी हाफवे टुरमा आइपुगेको छौँ। अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ यो क्याम्प पुग्नलाई चाहिँ 1 घन्टा लाग्छ। अहिले चाहिँ हामी कन्टिन्यू अगाडि नै जाँदैछौँ। यहाँबाट एक चक्कर एक राउन्ड लाउनुपर्छ क्याम्प पुग्नुलाई चाहिँ। Happy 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 happy. गाह्रो छ, गाह्रो नसक्नु। हाम्रो आफै लिएर आउँछ अब नेक्स्ट, अब 3-4 महिना नेक्स्ट इयरदेखि आउँछ। आइ गर्दै आए। मान्छेहरू म्याक्सिमम् एक्सर्साइज गर्ने रुट हो यो चाहिँ, वाकिङ केही आफ्नो जे मन लाग्यो त्यही गरिरहेको हुन्छ यहाँ चाहिँ। आफ्नै तालमा छन् सबै। अगाडि सपहरू। यो चाहिँ यहाँको सराउन्डिङ चाहिँ यस्तो छ। बिचको नाला यहाँ चाहिँ पानी आउन चाहिँ निकै धेर हुन्छ पानी, अहिले चाहिँ पानी नआएकोले सुकिरहेछ।
अहिले किन पानी सुकेको रहेछ त है?
पहिला पहिला माथि माथि आउँथ्यो, गाडी कुद्ने
अहिले किन सुकेको?
अहिले खै के भएर सुक्यो म पनि थाहा भएन, धेरै पछि आएको म पनि।
यहाँ अगाडि कोचिङ सेन्टरहरू छ। एन्जोहाङ एन्जोहाङ निन्द्रा लाग्यो एन्जोहाङलाई,
He wants to sleep.
निन्द्रा लाग्यो।
I want to sleep, Papa भन न।
अब
I want to sleep, Papa भन न।
सुत्ने
ल भयो ल।
हाम्रो आए पालो। अब चाहिँ यहाँ ट्राफिक लाइट क्रस गर्नुपर्ने थियो, क्रस पनि गरिसक्यो। यहाँ माइरहँदो रहेछ ट्राफिक लाइट।
Oh no, we are so lucky.
छिटो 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 छ।
हाम्रो त आएको रहेछ नि त।
अब छोराको यात्रा जारी छ, कन्टिन्यू होइन? आयो भने माया गर्दैछ। जिस्काउ गरिदेऊ। गर्दैछ, जिस्काउँदैछ मलाई छोरोले। अस्ति त हामी त उताबाट आएको नि त, यो आज चाहिँ अपोजिट आएको छौँ क्या हामी। अस्ति चाहिँ उताबाट आएर उपरबाट गएको, आज चाहिँ त्यहीँबाट हामी यता जाँदैछौँ।
यो पत्ला त
होइन होइन, उता उता उताबाट आएको क्या, अहिले उता जाँदैछौँ नि त हामी।
ए उताबाट यता आएको हो अस्ति नै हामी
तिमी यता आइपुग्नु कि उपर यता आउनुपर्ने, उतादेखि उता गयौँ जस्तै।
उता गयौँ। यहाँनिर हामी त आइपुगेको थियौँ जस्तो लागेको थियो मलाई।
आज चाहिँ उता उता सपिङहरू छ, यता खाने ठाउँ हटडग सेन्टर भन्छ।
हो
दामी छ रुटेर है कुद्ने।
क्लिन अनि छुट्टै आनन्द आउने कि यहाँ बाहिर निस्केपछि चाहिँ यो बाटोमा अब मान्छे सबै वाकिङ गरेको सबै फ्रेस भइन्छ क्या,
गोडी कुदाउने ड्युटी छ कसैको।
आनन्द आउने, शान्त अनि सुन्दर।
यताबाट आएको हामी चाहिँ अहिले यता जाँदैछौँ
म त अब यहाँनिर 20 चोटि आयो भने मात्रै चिन्छु क्या।
अझै।
अँ कन्फ्युजै छु क्या, कता बाटो कता कता।
ए मजा आइरहेछ। हात गलिसकेको छ, उता बजाउने रहेछ। लामो छ रुट पनि 1 घन्टाको बाटो त नानी नानी बोकेर हिँड्दा त साह्रो पर्ने रहेछ।
पुऱ्याउनु पनि
बस्नु माने पो मात्रै छ नि बस्ने ठाउँ है। माया गर्नु मानेन कुरोले। आऊ अलिक छिटो कुदा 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 रब वाकिङ रनिङ पनि गर्नु पऱ्यो नि अलिअलि। हाई गरिदियो हाई। के देख्यौ के छ नि पुग्छौ है त। कस्तो भइरहेछ वाकिङ, रमाइलो छ?
रमाइलो नि यहाँ, कति रमाइलो, कति सफा छ, यति सुन्दर ठाउँ। यहाँको एउटै चिज मात्रै मात्रै अन्त कति क्लिन छ, रमाइलो छ, वाकिङ गर्ने अनि यसो हेर्ने, कति राम्रो बनाएको छ नि यहाँ बोट बिरुवाहरू कति हरियाली रोपेर,
माया गरिदियो हो
काम त राम्रो छ नि।
हो हो।
सिङ्गापुर चाहिँ एकदमै राम्रो पनि छ होइन, सफा पनि छ। तर मलाई यहाँको एउटै कुरा चाहिँ जहिले एउटै एउटै गर्मी हुने, जहिले एउटै मौसम हुन्छ क्या यहाँ चाहिँ। अब अहिले चाहिँ शीतल बेलुकी बेलुकी हुँदैछ र शीतल छ, नत्र दिउँसो त घाममा त ओभर गर्मी हुन्छ। मलाई चाहिँ गर्मी लाग्छ है, अरूलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ मेरो अनुभव। मलाई यो ठाउँमा आएर पहिले जहिले एउटै मौसम अनि जहिले पानी त परिरहेछ, हप्ता दिनमा एकचोटि दुईचोटि त्यस्तो पानी त परिरहेको हुन्छ, त्यही पनि तर एकदमै गर्मी लाग्छ है मलाई चाहिँ। अरूलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ मेरो अनुभव भन्नुपर्छ। एकदमै बोकी मागिरहेको छ, किनकि उसलाई यहाँ बस्दा बस्दा उसको पनि यहाँ बस्ने छ नि त फाल्टै, तर पनि उसलाई चाहिँ अब हामीले नै बोक्नु भन्छ क्या। अनि गले पनि होला सायद, उसलाई बस्दा बस्दा थाको पनि होला। अनि हामीले चाहिँ अहिले अलिक पिलो गरेर बोकिरहेको छु। मैले त त्यति साह्रो बोक्नै सक्दिनँ, गलिहाल्छु। एन्जोको पापाले बोकिराख्नु भएको छ प्रायः जसो चाहिँ। एन्जो सुत्नु पनि खोजिराखेको छ। अघि चाहिँ दिउँसो चाहिँ थोरै मात्रै सुतेको छ, अहिले चाहिँ सुत्नु पनि खोजिराखेको छ। बाहिर पनि हिँड्नुपर्छ क्या उसलाई त, सुत्ने निन्द्रा लागे पनि एकचोटि बाहिर लानुपर्छ, अनि मात्रै खुसी भएर भित्र गएपछि सुत्छ आनन्दले।
बा बा बा
Oh my God, Baba Baba, his favorite word.
His first and favorite word.
वाह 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 है मजा छ केटोलाई बाउसँग बोकीमा गएको छ के छ है निद्रा लाग्दैछ। पानी पनि अहिले चाहिँ फोहोर रहेछ, सफा हुन्थ्यो पहिला।
यो पानी यहाँसम्म मात्रै है, अरू त्यो पानी पनि फोहोर हुन्छ कि कसरी पानी फोहोर हुन्छ है यहाँनिर। अस्ति यता माछाहरू भएको थियो नि के के, त्यो कहाँ हो?
यता पनि पाउँछ। त्यो पहिला मार्छ।
त्यो माछाहरू के त्यो थियो नि माथि कस्तो राम्रो थियो क्या, फुलहरू पनि थियो नि, त्यो चाहिँ कता भयो? हाँसी बताइदिनु न प्लिज मलाई त्यसको।
वाह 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 वाह।
बाबा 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 भन्छ।
आज चाहिँ हिँड्दा हिँड्दा बेलुका पनि भइसकेको छ। हामी चाहिँ 1 घन्टा प्लस हिँडिसक्यौँ। अब यहाँ चाहिँ हाम्रो एन्डिङ रुट हो यो चाहिँ। यहाँबाट चाहिँ अब हामी डाइरेक्ट फर्किनु पर्ने हुन्छ। यहाँबाट चाहिँ नजिकै 5 मिनटमा पुगिन्छ क्या हिँडेर। सो हामी चाहिँ अब आजको हाम्रो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। छोरो पनि थाक्यो, प्लस उसको सुत्ने टाइम पनि भयो। सो हामी फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिले चाहिँ bye, see you next video.